विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। म पास्टर फ्रेद ग्राउ नेपालबाट। हालेलुया। परमेश्वरको महिमा भएको होस्। परमेश्वरको वचन शक्तिशाली छ। परमेश्वरको वचन दुई धारे तरवार जस्तै हो भनिकन भन्दछ हिब्रूको 4:12 आज हामी परमेश्वरको शक्तिशाली वचनलाई हेर्न गइराखेका छौँ र परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, कृपाको धनी हुनुहुन्छ। आज तपाईँले भन्दै हुनुहुन्छ होला, हे परमेश्वर, तपाईँले मेरो अवस्थालाई देख्नु भएको छैन, तपाईँले मलाई त्याग्नु भएको छ, तपाईँको उपस्थिति बिना म चाहिँ रित्तो भएको छु भनेर तपाईँले सोचिराख्नु भएको छ होला। एउटा कुरा हामीले भुल्नु हुँदैन कि परमेश्वरको अनुग्रह चाहिँ अपार छ, उहाँको अनुग्रह चाहिँ हाम्रो निम्ति बृहत छ अनि परमेश्वरको अनुग्रह तपाईँ र मेरो निम्ति प्रशस्ततामा छ भन्ने कुरा हामीले भुल्न हुँदैन। हाम्रो परमेश्वर अनुग्रहकारी र कृपाको धनी हुनुहुन्छ, जसले चाहिँ तपाईँ र मेरो अवस्था र परिस्थिति जान्नुहुन्छ। तपाईँ र मलाई आमाको गर्भमा आउनुभन्दा अगाडि चिन्नुहुने परमेश्वर जीवित हुनुहुन्छ। तपाईँ र मेरो नाउँलाई हत्केलामा खोपेर राख्नुहुने परमेश्वर जीवित हुनुहुन्छ। आमेन। आज हामी परमेश्वरको वचनलाई यूहन्नाको पुस्तकबाट हेर्नेछौँ। यूहन्नाको पुस्तकको 5 अध्यायमा आइपुग्दाखेरि यहाँनिर जलकुण्डमा पक्षाघाती निको भएको भनेर लेखिएको छ। आज म यस वचनको खण्डबाट केही कुराहरू भन्न चाहन्छु। यहाँ यसरी सुरुवात भएको छ वचन चाहिँ, त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षाघातीहरू पस्रिरहन्थे। तिनीहरू पानी कति बेला छल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हालिदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। आमेन। यहाँनिर त्यसपछि यहुदीहरूको चाड थियो भनेर लेखिएको छ। त्यसपछिबाट सुरुवात भएको छ। अब यसको अर्थ चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि त्यसपछिको अर्थ चाहिँ यहुदियाबाट प्रभु येशू ख्रीष्ट गालिलमा जानुभएको थियो अनि गालिलमा गइसक्नु भएपछि त्यहाँ उच्च अधिकारीको छोरो प्रभु येशूले निको बनाउनु भएको थियो गालिलमा। अनि अब सुरुवात हुन्छ यूहन्नाको पुस्तक 5 अध्याय। त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथस्दा भनिन्छ। अनि यो बेथस्दाको जलकुण्डमा चाहिँ बेला बेलामा एकजना स्वर्गदूतको उपस्थिति हुन्छ। जब जब स्वर्गदूतको उपस्थिति हुन्छ तब तब चाहिँ स्वर्गदूतले पोखरीको पानीलाई हल्लाउने गर्दछन्। अनि त्यतिखेर चाहिँ त्यहाँ धेरै प्रकारका बिरामीहरू, अन्धा, लङ्गडा, पक्षाघातीहरू त्यहाँ पस्रिराखेका हुन्थे, सुतिराखेका हुन्थे त्यो छेउछेउमा पेटी पेटीमा। अनि त्यो जब चाहिँ स्वर्गदूतले पानी चल्काउने समयमा जो व्यक्ति पहिला त्यहाँबाट हाम फाल्थ्यो पोखरीमा, त्यो व्यक्ति जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। आमेन, हालेलुया। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिराखेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? 38 वर्षदेखि यस पक्षाघाती चाहिँ त्यस बेथस्दाको कुण्डको छेउमा बसिराखेको थियो। यो व्यक्तिलाई न त कुनै राजाले देख्यो, न त कुनै महाराजाले देख्यो, न त कुनै पनि धनी मानिसले देख्यो, न त उसको परिस्थितिलाई कुनै पनि बाटो हिँड्ने बटुवाले नै देख्यो। कसैले पनि यो मानिसलाई वास्ता गर्दैनथ्यो। जब प्रभु येशू ख्रीष्ट बेथस्दाको बाटो भएर जाँदै गर्दा नि प्रभु येशूले यस 38 वर्षदेखि पक्षाघाती भएर बसेको यस व्यक्तिलाई प्रभु येशूले देख्नुभयो। आमेन। प्रभु येशूले देख्नु मात्र भयो होइन, वचनले यसरी भन्दछ, अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? यसको अवस्था र परिस्थितिलाई प्रभु येशू ख्रीष्टले देख्नुभएको कुराहरू हामी यहाँ पाउन सक्छौँ। आज तपाईँको अवस्था र परिस्थिति बिग्रिराखेको होला। आज तपाईँको परिस्थिति बिग्रिएर लामो समयदेखि तपाईँलाई घुँडा टेकाइराखेको होला।
तपाईँको परिस्थितिले तपाईँलाई पक्षाघाती बनाइराखेको होला। तपाईँको सम्बन्धहरू आज पक्षाघाती भइराखेको होला। श्रीमान श्रीमतीको सम्बन्धी चाहिँ प्यारालाइसिस भइराखेको होला। श्रीमान श्रीमतीको सम्बन्धमा चाहिँ दरार आएको कारणले अनि त्यो मरितुल्य अवस्थामा भइराखेको होला। आज तपाईँको फाइनेन्सियल कुराहरू आज पक्षाघाती भइराखेको होला, वृद्धि भएको छैन होला, जहाँको त्यहीँ छ होला। तपाईँले लगानी गर्नुभएको कैयौँ वर्ष भयो होला, तर पनि कहिले पनि त्यसको बेनिफिट र त्यसको उपलब्धि तपाईँले पाउनु भएको छैन होला। आज तपाईँको जीवनमा धेरै प्रकारका रोगको कारणले तपाईँको शरीरमा भएको लामो समयको रोगहरू निको भएको अवस्था छैन होला। आज तपाईँले आफ्नै परिवारले पनि घृणा गरेको होला। ओ यो त प्यारालाइसिस भइराखेको छ, ओ यो त के भन्छ यस्तै दीर्घ रोगी हो, यो त यस्तै प्रकारको समस्यामा छ, यो यस्तै हो भनिकन तपाईँलाई व्यवस्था गरिराखेको अवस्था होला। तपाईँको छिमेकीले तपाईँको जीवनमा चाहिँ धेरै प्रकारका परिस्थिति भएर जाँदाखेरि तपाईँलाई वास्ता गरेको छैनन् होला। तपाईँको मण्डलीभित्रको सदस्यले पनि तपाईँलाई बुझ्न सकेनन् होला। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वर जब जब प्रभु येशू ख्रीष्टको उपस्थिति तपाईँको जीवनको बाटो भएर जाँदछ नि, प्रभुले तपाईँको उपस्थितिलाई देख्नुहुन्छ, तपाईँको परिस्थितिलाई देख्नुहुन्छ। आमेन। जब त्यो बाटो भएर, बेथेस्दाको बाटो भएर प्रभु येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो नि, प्रभु येशूले यस पक्षघातीलाई देख्नुभयो, देख्नु मात्र भयो होइन, यसको अवस्थालाई थाहा गर्नुभयो। आमेन। यस कारणले गर्दाखेरि आज तपाईँले यो कुरालाई बुझ्नको लागि आवश्यकता छ। बेथेस्दामा प्रभु येशू ख्रीष्ट जानुभन्दा अगाडि चाहिँ त्यहाँ एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यतिखेर स्वर्गदूतको उपस्थिति हुने गर्थ्यो। स्वर्गदूतले त्यो पानीलाई चाहिँ मजाले हल्लाइदिन्थ्यो। अनि त्यतिखेर चाहिँ जो पहिला जान्थ्यो त्यो व्यक्ति निको भइहाल्थ्यो। अब म तपाईँलाई भन्न चाहन्छु, यो घडी चाहिँ तपाईँको जीवनको पानी चाहिँ छचल्किँदैछ। आमेन। तपाईँको जीवनमा स्वर्गदूतले त्यो पानी छचल्काइराख्नु भएको छ। अब तपाईँ तयारी हुने समय आयो। जो तयारी हुन्छ त्यो निको हुन्छ। आमेन। अब तपाईँ तयारी हुने समय आयो। किनभने तयारी हुने व्यक्तिहरू, तयारी भएर जागा भएर बस्ने व्यक्तिहरू पहिला नै कुदेर पानीमा हाम फालिहाल्थे। जो हाम फाल्थे पहिला त्यो नै निको हुन्थ्यो। के तपाईँ तयारी हुनुहुन्छ आज? निको हुनुको लागि तयारी हुनुहुन्छ? जस्तो सुकै रोगले ग्रस्त भए पनि त्यो व्यक्ति निको हुन्थ्यो भनेर लेखिएको छ वचनले। आज यो पानी छचल्किराखेको छ, यो पानी छचल्किराखेको छ, जीवनको पानी छचल्किराखेको छ। तपाईँको जीवनमा तपाईँले निहालेर हेर्नुहोस्, अगाडि हेर्नुहोस्, स्वर्गदूतको उपस्थिति तपाईँको जीवनको नजिकै छ। बेथेस्दाको ढोकालाई एकचोटि हेर्नुहोस्, त्यो ढोका चाहिँ आज तपाईँको अगाडि खडा भएको छ। हालेलुया, हालेलुया। पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, महिमाको ढोका, बेथेस्दाको ढोका हो। In the name of Jesus. यहाँ जो कोही पनि बिरामी छ भने त्यो निको हुन्छ। आमेन, हालेलुया। पानी छचल्किराखेको छ। आफ्नो आँखाहरू उचाल्नुहोस्, तयारी हुनुहोस् अब दौड्नको लागि, अब अगाडि बढ्नको लागि। जो पहिला त्यो हाम फाल्छ त्यो निको हुन्छ। हालेलुया। आज तपाईँ तयारी हुनुहुन्छ नि? जब तपाईँ तयारी हुन्छ निको हुनुहुन्छ। यहाँनिर आले टाले गर्ने व्यक्तिहरू के हुन्छ अब हेर्नुहोस्। प्रभु येशू ख्रीष्टले जब त्यस व्यक्तिलाई देख्नुभयो अनि उसको अवस्थालाई थाहा गर्नुभयो, अनि प्रभु येशूले लामो समयसम्म यो दशामा छ भन्ने कुरा थाहा पाउनुभयो, तब चाहिँ प्रभु येशू ख्रीष्टले एउटै शब्द भन्नुभएको छ, के तिमी निको हुन चाहन्छौ? यो व्यक्तिले कस्तो प्रकारको जवाब दिएको छ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन, म जाँदा जाँदै म भन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। हेर्नुहोस् त, प्रभु येशूले यस व्यक्तिलाई सोध्नु भएको कुरा चाहिँ के तिमी निको हुन चाहन्छौ भनेर सोध्नु भएको अवस्थामा ज्यू प्रभु म निको हुन चाहन्छु भन्न पर्ने थियो। तर यसले के भन्दछ, हजुर म जाँदा जाँदै चाहिँ मलाई जलकुण्डमा हालिदिने कोही पनि मान्छे छैन, मेरो आफ्नो मान्छे छैन, अनि म जाँदा जाँदै के हुन्छु, अर्को व्यक्ति गएर हाम फालिहाल्छ भनेर उसले भनेको छ। फ्रस्ट्रेसन भइराखेको छ। 38 वर्षदेखि यो मान्छे फ्रस्ट्रेसन भइराखेको थियो। यो मान्छेको चाहिँ आशाहरू चाहिँ मरिराखेको थियो। यो मान्छे निराशता थियो। उसले कोसिस गर्दा गर्दै पनि उसको दुर्बलताको कारणले यो व्यक्ति चाहिँ कुदेर गएर पानीमा हाम फाल्न सकेन, कारण यो प्यारालाइसिस थियो। आज तपाईँ पनि हो, तपाईँको जीवनको उद्देश्यमा तपाईँ लम्किराख्नु भएको छ होला। तपाईँको जीवनमा प्रगतिको मार्गहरूमा तपाईँलाई थाहा छ, तर पनि त्यो स्पिडमा तपाईँ अगाडि बढ्न नसक्नु भएको अवस्था हुनसक्छ। आज धेरै प्रकारको अवस्था र परिस्थितिको कारणले तपाईँको पाइलाहरू चाहिँ ढिला भइराखेको हुनसक्छ। यो पक्षाघाती समयमा त्यो ठाउँमा गएको भए नि पहिलोचोटि नै यो चाहिँ निको हुन्थ्यो, तर यसले आफ्नो समस्यालाई राखेको छ कि प्रभुसँग जलकुण्डमा हालिदिने कोही पनि छैन। आज तपाईँको जीवनमा सहायता गर्ने व्यक्तिहरू नहोला, तपाईँले कोसिस गरिराख्नु भएको होला, कन्टिन्युज रूपमा लामो समय भयो होला। अब समय आएको छ, अब समय आएको छ। तपाईँको निराशाहरू चाहिँ अब आशामा परिवर्तन हुँदैछ। प्रभु येशू ख्रीष्ट आशाको केन्द्रबिन्दु हुनुहुन्छ। प्रभु येशू जीवनको पानी हुनुहुन्छ। प्रभु येशू चाहिँ जीवनको मूल हुनुहुन्छ। हालेलुया। आफ्नो हृदयहरू खोल्नुहोस्, प्रभुको नजिक आउनुहोस्। यो समय पानी छचल्किँदैछ in the name of Jesus. प्रभुको उपस्थिति त्यहाँ तपाईँले देख्दै हुनुहुन्छ। हालेलुया। यस व्यक्तिलाई जब प्रभु येशू ख्रीष्टलाई यस व्यक्तिले त्यो जवाब दिइसक्नु भएपछि यहाँनिर यस व्यक्तिले के भन्छ? येशूले त्यसलाई भन्नुभयो, खडा हौ, खडा हौ र आफ्नो ओछ्यान उठाउ र हिँड। तुरन्तै त्यो मानिस निको भएर आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो भनेर भनेको छ। के तपाईँ खडा हुन चाहनुहुन्छ? तपाईँको प्यारालाइसिस अवस्था, अर्थात् चाहिँ तपाईँ शरीरमा प्यारालाइसिस होला, तपाईँको आर्थिक क्षेत्रमा प्यारालाइसिस होला, तपाईँको सेवाको क्षेत्रमा तपाईँ प्यारालाइसिस होला, तपाईँको हरेक क्षेत्रमा तपाईँ प्यारालाइसिस हुन्छ होला, बिजनेसको क्षेत्रमा तपाईँ प्यारालाइसिस हुनुहुन्छ होला। प्रभुले भन्नुहुन्छ खडा हौ। तपाईँ यो समय प्रभुलाई भने जिउ प्रभु भनेर प्रभुको आवाजलाई सुन्दै हुनुहुन्छ भने तपाईँ चाहिँ खडा हुनुहोस्। अब समय आएको छ। अब परमेश्वर तपाईँलाई खडा गर्दै हुनुहुन्छ। तपाईँको निराशाहरू आशामा परिवर्तन हुन्छ। अब तपाईँले परमेश्वरले आत्माको त्यो डाइमेन्सनमा लिएर जाँदै हुनुहुन्छ। आमेन। हालेलुया। आफ्नो हातहरू खोल्नुहोस्, उचाल्नुहोस्, प्रभु जिउ प्रभु भनिकन प्रभुमा खडा हुनुहोस्। उहाँको साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई यो समय धारण गरेर पश्चातापसहित प्रभुको नजिक जानुहोस्। त्यो परिस्थितिलाई नहेर्नुहोस्। यो व्यक्तिले 38 वर्षसम्म त्यो परिस्थितिभित्र रुमलिराखेको छ। अब त्यो परिस्थितिबाट प्रभुले यस व्यक्तिलाई बाहिर निकालिसक्नु भएको छ। आज पनि तपाईँलाई परमेश्वरले तपाईँको परिस्थितिबाट माथि निकाल्दै हुनुहुन्छ। तर एउटा कुरा, जब यो मान्छे निको भयो नि, त्यहाँ धेरै भिड भएको कारणले गर्दाखेरि हामीले ध्यान दिनुपर्छ। यो व्यक्ति निको भयो, आफ्नो चाहिँ नि बिस्तारा बोकेर हिँडिहाल्यो, त्यहाँ भिड थियो, प्रभुसँग उसले कुरा गर्ने समय पाएन। यूहन्नाको पुस्तक 5 अध्यायको 14 पदले महत्त्वपूर्ण कुरा बताएको छ। आज तपाईँ र मैले सुन्नुपर्ने सन्देश चाहिँ यो हो। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेट्टाएर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। यो मान्छेको पापको कारणले गर्दा यो पक्षाघाती भइराखेको रहेछ भन्ने कुरा अब स्पष्ट बुझिन्छ। आज कैयौँ पापका कुराहरूले हाम्रो सम्बन्धहरू, हाम्रो पारिवारिक कुराहरू, हाम्रो बिजनेसका कुराहरू, हाम्रा धेरै प्रकारका कुराहरू चाहिँ आज पक्षाघाती रूपमा हुन्छन्। कारण परमेश्वरको वचनको आज्ञाकारिताभित्र हिँड्न नसकेको कारणले, परमेश्वरको पुत्रको विरुद्धमा खडा भएको कारणले, हामीले आफूलाई स्वधर्मी राखेको कारणले, अथवा हामीले म ठिकै छु भनेर हिँड्दाखेरि हाम्रो भित्रभित्रै फर्सी कुहिए जस्तै हामी कुहिएको कारणले गर्दाखेरि, धेरै प्रकारको समस्याको कारणले, आज गुप्त हाम्रा पापहरूको कारणले हाम्रो जीवनमा उन्नति र प्रगतिहरू चाहिँ पक्षाघाती रूपमा चाहिँ पर्ने रहेछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। प्रभु येशूले स्पष्टै बताइदिनु भयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर। फेरि, किनभने प्रभुले भने फेरि पाप नगर। यसको फेरि पाप नगर्नु भनेको अर्थ चाहिँ यो व्यक्ति चाहिँ पापको कारणले गर्दा यो पक्षाघाती भएको थियो भन्ने कुरा, 38 वर्षसम्म त्यो पापको दलदलमा थियो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। तर प्रभुले एउटा कुरा के भन्नुभयो भने फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। हेर्नुहोस् त, अझ बढी खराबी आइ नपरोस्। को माथि? तिमीमाथि। एकचोटि छुटकारा पाएको मान्छे फेरि पनि त्यही कुरामा फर्किन्छ भने अझ बढी चाहिँ खराबी आइपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यस कारणले आज तपाईँ फ्रस्ट्रेसन हुनुहुन्छ, तपाईँको बिजनेसको कारणले, पारिवारिक सम्बन्धको कारणले आज धेरै निराशामा हुनुहुन्छ, आज तपाईँको जीवनमा धेरै प्रकारको समस्या छ भने आज तपाईँले आफूलाई सुधार गरेर पश्चातापी भएर अगाडि बढ्ने समय आएको छ। यहाँदेखि उता चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट येशूसँगको हिँडाइमा अब तपाईँ हिँड्नको लागि आवश्यकता छ। त्यो आगोभित्र तपाईँ हिँड्नको लागि आवश्यकता छ। Our Lord is consuming fire. Hebrew 12:29 अनुसार हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। पहिलो कोरिन्थी 3:9 अनुसार हामी चाहिँ उहाँका सहकर्मी हौँ, सहकर्मीसँगै हिँड्ने व्यक्तिहरू। त्यो आगोभित्रबाट हिँड्नको लागि आवश्यकता छ। यस कारणले गर्दाखेरि तपाईँ र म जब आगोभित्र हिँड्नको लागि तयारी हुन्छौँ नि, महिमाको ढोकाभित्र हामी खडा हुन्छौँ। आमेन। परमेश्वरको पुत्रको उपस्थितिद्वारा त्यो महिमाको ढोकाको सामुने आज तपाईँ र म खडा भएका छौँ। जसरी बेथेस्दाको पोखरी चाहिँ महिमाको ढोका हो, in the name of Jesus, त्यो चाहिँ पवित्र आत्माको आगोको उपस्थितिको क्षेत्र हो भनिकन आज तपाईँ र म बुझ्न सक्छौँ। आज तपाईँ जुन स्थानमा समस्यामा हुनुहुन्छ नि, त्यहाँ चाहिँ बेथेस्दाको पोखरीमा तपाईँ हुनुहुन्छ। अब तपाईँले बाहिर आउनको लागि जरुरी छ, अब तपाईँ उठ्नको लागि आवश्यकता छ, अब खडा हुन आवश्यकता छ। आजबाट उता तपाईँको जीवनलाई परमेश्वरले परिवर्तन हुँदै हुनुहुन्छ। निर्णय तपाईँको हो। अब म चाहिँ सदाको निम्ति यो स्थान छोड्न चाहन्छु प्रभु, आजबाट उता म मेरो जीवनको लक्ष्यहरूमा तपाईँसँग हिँड्छु भनिकन जब तपाईँ चाहिँ निर्णय गर्नुहुन्छ नि, यो व्यक्ति निको भएर गए पनि प्रभुले यसलाई भेट्टाउनु भएर भन्नुभयो, वार्निङ दिनुभयो, अब फेरि पाप नगर, in the name of Jesus. यहाँदेखि उता अझ बढी खराबी आइन परोस्, प्रभुले यसरी भन्नुभयो। यो कुरा चाहिँ आज पक्षाघातीलाई मात्र नभएर आज तपाईँ र मेरो निम्ति पनि हो। आज हाम्रो जीवनका पक्षाघाती हुने धेरै कुराहरू छन् भने आज परमेश्वरले तपाईँ र मलाई त्यो डाइरेक्सनबाट लानुहुन्छ। आमेन। आउनुहोस्, म प्रार्थना गर्नेछु। प्रभु, हरेक प्रकारका बन्धनलाई म येशूको नाममा तोड्दछु। हिब्रू 12:29 अनुसार येशूको नाममा हरेक दुष्ट कर्मी बाणलाई भस्म गर्दछु। भजन सङ्ग्रह 91:13 अनुसार अन्धकारको शक्तिलाई येशूको नाममा फैतनमा खुसाल्दछु। व्यवस्था 28:7 अनुसार दुष्ट आत्माका सबै प्रकोपहरूलाई एक बाटो भएर आएको छ भने त सात बाटो भएर निस्किजा भनेर घोषणा गर्छु। In the name of Jesus. छुटकाराको घोषणा गर्छु। छुटकारा, छुटकारा, छुटकारा in the name of Jesus. हरेक प्रकारका समस्याहरू दुष्टका अग्निबाण सबै बन्धनहरूलाई येशूको नाममा खोल्दछु। धन्यवाद छ परमेश्वर, यो समय आफ्नो हरेक प्रियहरूलाई तपाईँको आफ्नो हात पसार्नुहोस् प्रभु, तपाईँ छुनुहोस्, हरेक परिस्थितिबाट छुटकारा दिइसक्नु भएको घोषणा गर्छु येशू प्रभुको नाममा, आमेन। God bless you all. म फेथ ब्राउन नेपालबाट।